उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नमस्कार, स्थानीय सञ्चारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समाजमा हुने गरेका नयाँ विषयवस्तुहरू यहाँ समक्ष प्रस्तुत गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामीले मानवीय जीवनमा विभिन्न खालका समस्या, अभाव र पीडाहरू हुने गर्दछन्। यसै सन्दर्भमा स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 7 पेलाकोट थुम निवासी चेतबहादुर विक, जो दुवै मृगौला पीडित हुनुहुन्छ र उहाँले उपचारका क्रममा धेरै समस्यामा हुनुहुन्छ र उहाँ अहिले उपचारका क्रममा विभिन्न क्षेत्रमा भौतारिरहनु भएको छ र उहाँलाई आर्थिक सहयोग जुटाउने अभियानमा हाम्रो लक्ष्मी टेलिभिजन अभियान अगाडि बढाउने क्रममा छ र यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
यो उपचारको क्रममा तपाईँ कहाँ कहाँ पुग्नुभयो?
उपचार काठमाडौँ बुटवल।
हजुर, अनि अहिले उपचार कस्तो छ? यहाँलाई उपचारको सिलसिलामा अहिले कस्तो अवस्थामा हुनुहुन्छ बताउनुहोस् न।
उपचार गर्नमा त किन अब उपचार भइरह बुटवल सामुदायिक मुटु अस्पतालमा।
हजुर
अब त्यस्तै छ, अब न घरको स्थिति त अब त्यही अब समस्या त्यही पैसाकै हो।
हजुर, कति वर्ष हुनुभयो?
33 वर्ष।
यहाँको छोराछोरी पनि होला नि है?
हजुर।
छोराछोरी पाल्नुपर्ने छ, कुनै आय स्तर छैन, जागिर छैन है।
छैन।
जस अहिले यहाँले कुन ठाउँमा कसरी उपचारको व्यवस्थापन मिलाउनु भएको छ, अहिले सहयोग कसरी जुटाउनु भएको छ?
सहयोग त कोही ऋण, कोही अब साथीभाइको सहयोगबाट।
हजुर, अनि कति लाग्छ भनेको छ उपचारमा यहाँलाई चाहिँ? कति जति लाग्छ? डाक्टरले एकपटकमा उपचार गर्न जाँदा कति लाग्छ?
अब एक पटकमा त अब लाग्छ 1500-1600 लाग्छ। अब त्यो 1500-1600 कोही बेलामा आफूलाई गाह्रो भयो भने बढी पनि लाग्छ।
हजुर, अहिलेसम्म कति जति खर्च भयो होला?
अहिलेसम्म 12-13 लाख खर्च भयो।
हजुर, अहिले यहाँले स्थानीय तह गल्याङ नगरपालिकासँग हारगुहार गर्नु भएको छ कि गर्नु भएको?
गल्याङ नगरपालिका हालतमा गर्दा गल्याङ नगरपालिकाले दुई पालि गरेर 25,000 दिने, एक पालि 15,000, एक पालि 10,000 दिनुभयो गल्याङ नगरपालिकाबाट।
हजुर, अन्य सङ्घ संस्थाहरूको साथ सहयोग छ कि छैन?
छैन।
छैन, अहिलेसम्म पाउनु भएको छैन। तपाईँको उपचारमा डाक्टरले कति लाग्छ भनेको छ?
अब डायलिसिस गर्नलाई त गरेर गर्नलाई त अब खासै अब त्यही अब मिनिमम 3,000 2,000 अब खुन चढाउने यताउति गर्दा त्यो लागिरहन्छ।
हजुर
अब किडनी जे फेर्नको लागि अब त्यही 35देखि 40सम्म लाग्छ भन्दा।
हजुर, अहिलेसम्म जे होस् यहाँले ऋण धन गरेर उपचार गर्नुभएको छ।
ऋण धन साथीभाइ अब कोही अब आफ्नै साथीभाइ विदेशबाट यताउति गरेर चलिरहेको।
हजुर हजुर हजुर, जे होस् खर्चको जो यहाँहरूले अहिले अब चाहिँ उपचार गर्नु जानका लागि के गर्नु भएको छ, कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ, के छ?
सोच त अब त्यही साथीभाइले सहयोग गरे नै त्यही चलिरह।
हजुर
अब कुनै आउने स्तर त छैन, घरबाट पनि त्यस्तै छ।
हजुर हजुर, जस घरको अवस्था कस्तो छ यहाँको?
घरको अवस्था केही छैन घरमा त।
आम्दानी हुने बाटो छैन। जस अब यहाँले हामीलाई चाहिँ देशका विभिन्न क्षेत्रबाट हामीलाई चाहिँ अहिले लक्ष्मी टेलिभिजन हेरेर बस्नु भएको छ। हाम्रो स्टुडियोमा अहिले यति बेला स्याङ्जाको एउटा हाम्रै परिवारको सदस्य चेतबहादुर विकजी हुनुहुन्छ, जो आफ्नो एउटा समस्या छ, मृगौला, दुवै मृगौला फेल भएर अथवा चाहिँ काम नगर्ने भएको कारणले यहाँले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ सहयोगी हातहरूसँग सहयोग मागिरहनु भएको छ, हिँडिरहनु भएको छ।
हजुर हजुर हजुर।
यहाँले हामीलाई चाहिँ देश विदेशबाट हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
भन्न त के चाहने र अब त्यही हो, सहयोग गरिदिनुहोस् मलाई।
हजुर, अनि यहाँलाई सहयोग गर्नका लागि कुनै मोबाइल नम्बर अथवा चाहिँ कुनै ब्याङ्क खाता यहाँसँग केही छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
मेरो मोबाइल नम्बर छ अनि ब्याङ्क मुक्तिनाथ ब्याङ्कको खाता नम्बर छ।
हजुर
मेरो मोबाइल नम्बर म चेतबहादुर विक।
हजुर,
मेरो
नरोई भनिदिनुहोस् न, नरोई भनिदिनुहोस् न।
मोबाइल नम्बर 9846903209 मेरो मोबाइल नम्बर हो।
हजुर हजुर हजुर
अनि खाता नम्बर मेरो मुक्तिनाथ ब्याङ्क विकास ब्याङ्क गल्याङ शाखा।
हजुर
मेरो खाता नम्बर 00032 01 00 90 72 66 5वटा 1 अनि 5वटा 0 अनि 1 मेरो खाता नम्बर हो।
हजुर, त्यसमा पनि आदरणीय दर्शक महानुभावहरू तपाईँ हेर्दै हुनुहुन्छ र उहाँ आफ्नो पीडाले धेरै कुराहरू बोल्न सकिरहनु भएको छैन। उहाँको नाम चाहिँ चेतबहादुर विक हो र उहाँको मोबाइल नम्बर 9846903209 मा सम्पर्क गरेर उहाँ चाहिँ उहाँको मुक्तिनाथ विकास ब्याङ्क शाखा कार्यालय गल्याङमा रहेको खाता नम्बर 002320100107266000001 मा चाहिँ सम्पर्क गरेर उहाँलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ। र आदरणीय सहयोगी महानुभावहरू, हामीलाई पनि उहाँको रुदनले अलिकति नैराश्यता एवं हामीलाई अलिकति थोरै उस गराइरहेको छ र पनि हामी जे होस् तपाईँ ढुक्क हुनुहोस् कि नेपाली दाजुभाइहरू एवं चाहिँ देश विदेशमा रहेका अथवा चाहिँ यहाँ सहयोगी हातहरूबाट यहाँले सहयोग पाउनुहुनेछ र अर्को पुनर्जीवन पाउनुहुनेछ। र यहाँलाई जस जसले सहयोग गर्नुभएको छ र यहाँलाई सहयोग गर्ने सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गरिदिन हामी आग्रह गर्छौँ र यहाँले पनि एकपटक यहाँ सबैलाई आग्रह गर्न अनुरोध गर्दछु।
मलाई सबै साथीभाइहरूले
त्यसै गरी हामीसँग साथमा हुनुहुन्छ उहाँको धर्मपत्नी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
जुन यहाँ तपाईँ यो श्रीमानको उपचारका लागि घरमा बालबच्चाहरू व्यवस्थापन गरेर उहाँसँग सँगै हिँडिरहनु पर्ने परिस्थिति छ, आर्थिक अवस्था उहाँले भनिसक्नु भएको छ, त्यो व्यवस्थापनमा यहाँले कसरी लागिरहनु भएको छ, साथ सहयोग के छ, यसको सन्दर्भमा नि भनिदिनुहोस् न।
के गर्ने अब, यतिन्जेरी सबै साथीभाइ, आफ्नै साथीभाइ सहयोग गरेर, मेरो आफन्तीहरूले सहयोग गरेर यतिन्जेरी दबाई उपचार गर्न लागिरहेको। बच्चाहरू घरमा आमा बुवाले हेर्नुभयो।
हजुर,
अब के गर्ने, छोराछोरी भन्दा आफ्नो जीवनसाथी प्यारो हुँदो रहेछ। के गर्ने, जिन्दगीमा आफूलाई कस्तो हुँदो रहेछ भन्ने बल्ल थाहा भयो कि के गर्ने। त्यस्तै आफू दिदी बहिनी दाजुभाइ इष्टमित्रले आफ्नो जीवनसाथीलाई बिमारी हुँदा कस्तो हुन्छ भनेर
नरोई भनिदिनुहोस् न, नरोइकन भनिदिनुहोस्। हुन्छ, आफूलाई पीडा त भित्र आन्तरिक रूपमा पीडा छ र पनि आम दर्शक महानुभावहरूले हामीलाई हेरिरहनु भएको छ। तपाईँको आवाज, तपाईँको कुरालाई चाहिँ आम दर्शक महानुभावहरूको मन छुन सक्छ। उहाँलाई उपचारका लागि आम दर्शक महानुभावहरूले तपाईँलाई के गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
सबै दिदी बहिनी दाजुभाइ बुवा आमा सबैले गरेर सहयोग गरेर मेरो जीवनसाथीलाई बचाउनु मन छ मेरो।
जे होस् उहाँको जुन चाहिँ उहाँको पीडा छ त्यो पीडामा चाहिँ मलम लगाउने अभियानमा यहाँहरूको साथ र सहयोग रह्यो भने पक्का पनि यहाँको जीवनलाई पुनर्जीवन दिन सकिनेछ। र नेपाल सरकारले पनि लिएको जुन नीति छ, विशेष खालका रोगहरू लागेको सन्दर्भमा नेपाल सरकारले निःशुल्क गर्ने भनिरहेको अवस्थामा पनि उहाँहरू यसरी पीडामा बसिरहनु भएको छ र त्यसलाई पनि सरकारले ध्यान दियोस्। जो गरिब दिनदुखी पीडामा छन् तिनीहरूको घाउमा पनि मलम लगाउने अभियानमा जुटोस् भन्दै अन्त्यमा जसले हामीलाई हेरेर बस्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई बचाउनुहोस्, मलाई जहाँसम्म सक्दो सहयोग गरेर बचाइदिनुहोस्।
हजुर
अनि मेरो बालबच्चा अब सानो सानो छ, केही गर्न सक्दिनँ, मैले सक्दिनँ भनेपछि अब बालबच्चा सानो छ, उनीहरूलाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, खेलाउनु पऱ्यो, मलाई सहयोग गरिदिनुहोस्।
हजुर हजुर,
म त्यही सबैलाई अपिल गर्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ चेतन बहादुर विक, जो उहाँले आफूले केही कुराहरू व्यक्त गर्न सक्नु भएको छैन। उहाँसँगै आउनु भएको धर्मपत्नी हुनुहुन्छ। उहाँ धर्मपत्नीले पनि केही कुराहरू आग्रह गर्न सकिरहनु भएको छैन। के के पीडामा मान्छे व्यक्त गर्न सक्दैन, अभिव्यक्त गर्न सक्दैन र पनि हामीले केही न केही कुराहरू उहाँहरूबाट लिएका छौँ। तपाईँकै आफ्नै भाइ छोरो भतिजो सम्झेर उहाँलाई सहयोग गरिदिनु होला। उहाँको नाम चेतबहादुर विकजी हो। उहाँको मोबाइल नम्बर 98 469 03209मा सम्पर्क गरेर सहयोग गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी उहाँको मुक्तिनाथ विकास ब्याङ्क शाखा कार्यालय गल्याङमा रहेको खाता नम्बर 0032010010726600001मा पनि यहाँहरूले रकम पठाएर उहाँलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, यस्ता समाजमा रहेका जुन पीडित एवं चाहिँ समस्यामा परेका, अभावमा रहेका व्यक्तिहरूलाई दान गर्नु नै सबैभन्दा ठुलो दान हुनेछ, मानव सेवा नै धर्म कल्याण हुनेछ भन्ने जुन आशा र विश्वासका साथ यहाँहरूलाई सहयोग गर्नका लागि अपिल गर्दै यहाँहरूले जुन कुराहरू राख्नु भएको छ उहाँहरू यहाँ रहेर पनि तपाईँहरूसँग प्रष्ट रूपमा चाहिँ अभिव्यक्त गर्न सकिरहनु भएको छैन। उहाँहरूले सहयोगको याचना गरिरहनु भएको छ। उहाँको सहयोगलाई चाहिँ तपाईँहरू आफ्नै भाइ छोरो सम्झेर सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै यति बेरसम्म हामीलाई देश विदेशबाट हामीलाई युट्युबको माध्यमबाट, सामाजिक सञ्जालबाट र लक्ष्मी टेलिभिजनबाट जस जसले हामीलाई हेर्नु भएको छ उहाँको साथ र सहयोगका लागि यहाँहरूको सहयोग रहनेछ भन्ने आशा र विश्वासका साथ आगामी दिनमा यस्तै विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै आजलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। प्राविधिक मित्र ऋतिक पाण्डेका साथ म प्रस्तोता टीकाराम अधिकारी ओझेल पर्न चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।